व्यावसायिक तरकारी खेती गर्न भन्दै प्रदेश सरकारबाट रूपन्देहीको शुद्धोधन गाउँपालिका 3 स्थित अधिकारी तरकारी फर्मले 4 लाख अनुदान लिएको थियो। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र स्वयं किसानबाट 50-50% गरी कुल 8 लाख लागत हुने गरी तरकारी खेतीका लागि अनुदान उपलब्ध गराइएको हो। प्रदेशको कृषि, वन तथा वातावरण समितिले स्थलगत अनुगमन गर्दा खेतमा तरकारी होइन, तोरी हुर्कँदै थियो। समितिले अन्तिम प्रतिवेदन दिएर अनुदान दुरुपयोगमा संलग्नलाई कारवाही गर्न निर्देशन दिएपछि मन्त्री आरती पौडेलको नेतृत्वमा प्रदेश मन्त्रालय सरकारले स्थलगत अनुगमनमा जुटेको छ। शुक्रबार रूपन्देहीको शुद्धोधन स्थित अधिकारी तरकारी फर्ममा मन्त्री पौडेल पुग्दा संसदीय समितिले भने जस्तै तरकारी फल्नुपर्ने खेतमा तोरी फुलिरहेको थियो। मन्त्री पौडेलले तरकारीबारे सोधखोज गर्दा फर्म सञ्चालक नारायण अधिकारी अक्क न बक्क परे।
बार लाग्यो त्यहाँ, उता योभन्दा जग्गा पारी थियो, त्यहाँ टमाटर लाउनुलाई त्यहाँ समाचार गरियो। अहिले टमाटर पनि छ त्यहाँ थोरैमा, पहिला करेला लाग्यो।
व्यावसायिक तरकारी खेती गर्न फर्ममा सरकारको लगानी केमा भयो भन्दा देखिने कुनै पूर्वाधारै थिएन। अनुगमनपछि अनुदान दुरुपयोग भएको ठहर गरेपछि रकम फिर्ता गर्ने भएको छ। संसदीय समितिले अनुगमन गर्दा सरकारले उपलब्ध गराएको अनुदानमा चरम व्यथिति र बदमासी भएको फेला पारेपछि अख्तियारले पनि छानबिन थालेको छ। संसदीय समितिले गत बिहिबार अन्तिम प्रतिवेदन मुख्यमन्त्री शङ्कर पोखरेल र कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई बुझाएको थियो। शुक्रबार नै रूपन्देहीको सियारी 5 स्थित रूपन्देही एकीकृत कृषि फर्मको पनि मन्त्री पौडेलले अनुगमन गर्नुभएको थियो। त्यहाँ उन्नत जातको बाख्राको लागि 50,000 अनुदान दिएको थियो। तर फर्मका सञ्चालक तथा निजामती कर्मचारी समेत रहेका हरि खनालले भने अनुदान रकम पाए लगत्तै अर्जुन भुसाललाई फर्म नै बिक्री गरिसकेका रहेछन्। स्थलगत अध्ययनपछि मन्त्री पौडेलले सो फर्मको पनि अनुदान बापतको रकम फिर्ता गर्न निर्देशन दिइसक्नु भएको छ।
हामीले हेर्दाखेरि काहीँ काहीँ त्यो टेक्निकल ज्ञान नभएर केही कारणले चाहिँ केही ढिलो भएको देखिन्छ। कामहरू, सामानहरू त्यो चाहिँ खरिद गरेर लिएर आएको देखिन्छ। त्यस्तोलाई केही समय पर्खिन सकिएला, तर यो चाहिँ कामै नगरेर यो चाहिँ सामान्य ढङ्गले गरिरहेको किसानले जस्तै गरेर चाहिँ सरकारको अनुदान पचाउन पाइँदैन। उहाँहरूले चाहिँ फिर्ता गर्नुपर्छ। हामीले बकाइदा अनुदान सम्झौता गर्दाखेरि नै यो चाहिँ दुरुपयोग गरेको खण्डमा सरकारी बाँकी सरह असुल उपर गरिनेछ भनेर हामीले सम्झौता नै गरेका छौँ। उहाँहरूले नगरेको यो तोरीबारीको काम चाहिँ गरेको छैन। हामीले प्रष्ट देखेका छौँ। उहाँहरूले अनुदान फिर्ता गर्नुपर्छ।
मन्त्रालयबाट आरम्भ एकीकृत फर्म गैडहवा रूपन्देहीले 45,43,000 अनुदान पाएको थियो। पशुको सन्तुलित आहार बनाउने मेसिन TMR block खरिदका लागि ठूलो रकम मन्त्रालयले उपलब्ध गराएको थियो। सो फर्मले सामान खरिद गरे पनि अहिलेसम्म उत्पादन सुरु गरेको छैन। मन्त्रालयले एक महिनाभित्र उत्पादन सुरु गर्न निर्देशन दिएर फर्किएको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सचिव तेजबहादुर सुवेदीले बताउँछन्।
किसानहरूले नै गर्नुपर्ने काम गर्नुभएको छैन भने पनि हामी उहाँहरूलाई चाहिँ त्यसको सत्य तथ्य खोतलेर उहाँहरूले गर्नु नभएको कामको यदि कुनै दुरुपयोग अथवा अपचलन भएको पाइयो भनेदेखि त्यसमा हामी असुल उपर गर्ने प्रक्रिया अगाडि बढाउँछौँ।
कृषि विकास, स्मार्ट कृषि, कृषि अनुदान, कृषि यान्त्रिकीकरण, पशुपक्षी विकास कार्यक्रममा सरकारले गरेको लगानी बालुवामा पानी हालेसर भएको कृषि, वन तथा वातावरण समितिले बताएको छ। समितिले असोज 11 देखि 17 र कार्तिक 1 देखि 7 गतिसम्म 12वटै जिल्लामा प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 का लागि उपलब्ध अनुदानबारे अनुगमन गरेको थियो। कृषि मन्त्रालयले मन्त्रालयको मातहतका कार्यालय मार्फत अनुदान भुक्तानी दिएको छ। ती भुक्तानी दिएका मध्ये केहीमा कर्मचारीले कमिसन माग गरेको तथा कमिसनको लोभमा फर्जी रिपोर्ट बनाएर भुक्तानी दिएको समेत समितिको प्रतिवेदनमा उल्लेख छ। ABC reporter Dinesh Kumar Shrestha, Butwal, Rupandehi.